हेलो एभ्रिवान, हाम्रो केवाइसी सुरु भइसकेको छ। यहाँ सबैजना ग्रुपहरू एकदम तयारी अवस्थामा हुनुहुन्छ। हाम्रो ग्रुपहरू पनि यहीँ जानलाई रेडी हुनुहुन्छ।
यो
हेलो सर, स्टार्टिङ गरिदिनु त एकदम शुभ कार्यको।
हजुर, अब हामी यहाँदेखि हामी यो नाक्सबाट चाहिँ हाम्रो यात्रा चाहिँ 4-5वटा जिल्ला अन्तर्गत चाहिँ हामी अहिले यहाँबाट कलङ्की हुँदै नारायणघाट हुँदै सिजीमा जान्छौँ। सिजीबाट हामी परासी, परासीबाट लुम्बिनी, लुम्बिनी हुँदै पाल्पा बस्न जान्छौँ। अनि त्यहाँबाट हाम्रो यात्रा चाहिँ सुरु हुँदैछ। हामी चाहिँ यो देश दर्शन अन्तर्गत हामीले वस्तुस्थिति, देशको वस्तुस्थिति के छ त्यो बुझेर सोही अनुसार चाहिँ सेवा प्रवाह हामीले कसरी इम्प्रुभ गर्न सक्छौँ, के छन् समस्या भनेर चाहिँ बुझ्नका लागि हाम्रो यात्रा चाहिँ सुरु हुँदैछ। हस्त धन्यवाद।
हस्।
Anisha Acharya, Srijana Chhetri।
Yes sir. Yes sir.
चाहिँ हामी चाहिँ हाम्रो कुल देवतालाई सम्झिँदै, हाम्रो पशुपतिनाथलाई सम्झिँदै, हाम्रो यात्रालाई सम्झिँदै हर हर महादेव।
जय शम्भो, जय शम्भो।
पशुपतिनाथ की।
समीक्षा।
हेलो दिदी, हेलो।
ल अहिले यतिकै राखौँ, पछि
चोङमाङ सरलाई सबैले बिर्से अरे है। चोङमाङ सर के हो यस्तो?
बिर्से, मलाई सबले मलाई हेप्न थाले, सबले।
ला
कता हो? पछाडि बस्ने।
भिनाजु, भिनाजु, ल ल ल, अघि मलाई छोड्ने भनिरहनु भएको थियो, आफू त यहाँ हुनुहुँदो रहेछ। Welcome, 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 welcome. हामी प्रोफेसनल सेटिङमा छौँ के।
हामी अब पुरा तामझामका साथ पाल्पा र स्याङ्जाको गन्तव्यको तर्फ प्रस्थान गरिसकेका छौँ। हाम्रो कर्णाली ग्रुपका तर्फबाट सबै प्रशिक्षार्थी अधिकृत र हाम्रो कोअर्डिनेटर सर म्याम पनि उपस्थित भइसक्नु भएको छ। हाम्रो अनिसा म्यामले, हाम्रो प्रवक्ता तथा स्पोक्स पर्सन अनिसा म्यामले हाम्रो भिडियो बनाउनु सुरु गरिसक्नु भएको छ। त्यस कारणले चाहिँ हाम्रो यात्रा अब सुरु भएको जानकारी गराउन चाहन्छु।
घोषणा गर्दैछौँ। ढ्याप ढ्याप ताली।
प्रवक्ता घोषणा कार्यक्रमको यहीँ समापन भएको।
होइन, यहाँ म अरूसँग पनि लिँदैछु नि त। के छ सर?
हाम्रो यात्रा सुरु भयो।
अनि सरले हामीलाई आफ्नो गाउँ पुरै घुमाउने होला नि त, होइन सर? हजुरकोमा गएर खसी काटेर खाने हो, अरू थाहा छैन हामीलाई। एउटा खसी
घर पुग्ने भए त म खसी किनेर आएकै काट्थेँ।
पुगाउनु पर्यो नि त, पुर्याउनु पर्यो।
जसले खसीभन्दा राग
एउटा खसी चाहियो। मोरङ गएको भए म स्योर एउटा खसी काटेर खुवाउँथेँ। पाल्पा स्याङ्जा गएपछि चाहियो, चाहियो, चाहियो। होइन होइन, हेलो सर, हामी त सुपर एक्साइटेड होइन, हामीले भने जस्तो भयो के, भने जस्तो भयो। ठिक छ हजुर, हजुर, एकदम एकदम। सर के छ विष्णु सर, सबैभन्दा एकदम एक्साइटेड अनि 4:40मा आइपुग्नु पर्यो भन्ने चाहिँ विष्णु सर।
भन्ने मै हो, तर के गर्ने,
तर ठिक छ, यहाँ हुनुहुन्छ अस्मिन सर। सबैभन्दा धेरै खुसी को छ? पूर्वेली छौँ कि हामी कतिजना? पाँचजना, पाँचजना, पाँचजना हो हामी पूर्वेली। कतिजना छौँ? हेलो बहिनी, निदायो? दादा के छ खबर? खुसी हुनुहुन्छ नि?
हेलो हेलो, हामी पनि फर्स्ट टाइम जाँदैछ है पाल्पा स्याङ्जा फर्स्ट टाइम।
छ। मैले कसलाई छोडेँ? ए बुनु म्याम, सातजना कहाँ छोडिराखेँ? सर खसी काटिन्छ नि, मलाई अरू केही भन्नु छैन। खसी काट्ने कि नकाट्ने त्यति हो, फर्सी चाहिँ काट्ने होला। के छ दिदी? पशुपतिनाथ कि? हेलो सर, सर नि जानु भएको छ। हेलो सर, नमस्ते।
खसी काटिन्छ म्याम।
खसी काटिन्छ अगाडिको। हेलो, कोही यहाँबाट ढोका खोल्दैन? हेलो हजुर, के छ सर हाम्रो अवस्था? ठिक छ नि? एकदम ठिक छ नि? के छ दाईहरू खबर? भाइ होला उहाँ त। हाम्रो यात्रा एकदम सक्सेस होस्, हामी यहाँ गइरहेछौँ।
यहाँ चाहिँ प्रदीप सरले बनाना बाँडिरहनु भएको छ है। स्याङ्जा लाने भएको कारण यहीँबाट ओसिबी देखाउन थाल्नुभयो। हेर्नु न एकचोटि कस्तो हस्पिटालिटी हो के यहीँबाट धादिङबाटै। मलाई दिनु, धन्यवाद। यता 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 ट्विन्स ट्विन्स ट्विन्स
सिग्नल फिक्स भइसक्यो किन डबल खानु?
हो र
फिक्स भइसक्यो त्यही भएर टेन्सन।
छोडेर प्रदीप सर यता हेरेर। यो चाहिँ धादिङको बेनीघाट हो। हामी बेनीघाट हुँदै गइरहेको छौँ। अनि हामी अब हाफ आवरमा जता हुन्छ त्यतै खाजा खान्छौँ पनि होला। अनि मलाई चाहिँ राम्रो लाग्यो, हरियो छ अहिले होइन, एकदम राम्रो रहेछ धादिङको बेनीघाट भन्ने ठाउँ। हामी आएको छौँ ओसन होटल नेवारी भान्साघरमा खाना खानको लागि। अब म देखाउँछु है हजुरहरूलाई। हेलो लालु दादा, धेरै भोक लाग्यो दाई, जयकिशोर सर, यहाँ म्यामहरू हुनुहुन्छ। यहाँ हाम्रो लामो लाइन छ खानाको वेटिङ।
सबको फोटो खिचेर एनालाइसिस गर्नुपर्छ अहिले।
के छ दादा?
अहिले एकदम ठाउँमा आइसक्यो म।
अहिले ओसिबी
thank you the मिठो खानाको लागि। अब हामी खाना खाएर चाहिँ एकदम हतार लाउनु भयो, मैले आधी मात्रै खाना खान पाएँ भन्न नमिल्ने।
हामी चाहिँ अब हामीले सुरुमै 30 मिनट समय एलोकेट गरेका थियौँ, साथीहरूले अब 30 मिनटमा कति खानुभयो अरे।
अब हामी लाग्यौँ। निखिल सर, कस्तो लाग्यो खाना हजुरलाई?
एकदम मिठो थियो।
मिठो थियो? घरको भन्दा मिठो?
घरको भन्दा त नभनौँ।
You are so honest है, मैले अनेस्टी चेक गरिरहेको थिएँ। कस्तो लाग्यो खाना?
साग त एकदम दामी।
गर्मी लास्टै भयो। आगो आगो आगो। गाइज हामी तरीमै नारायणी नदीमा हेर्न सक्नुहुन्छ। हामी नारायणी नदी तरिसक्यौँ। अब हामी 1 घन्टामा सिजी पुग्छौँ। अनि त्यहाँ नारायणी नदी देखेको छ।
यस्तो अवस्थामा पनि हाम्रो साथीहरू यति ऊर्जाशील हुनुहुन्छ नि, केवाइसीमा आगो बाल्नेवाला हुनुहुन्छ यहाँ। ओइ, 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 आमा, आमा। सर म्याम पनि नाचिरहनु भएको छ हामीलाई सपोर्ट गर्न। केले रुगाउने। यहाँ अनिल सर हुनुहुन्छ, सरोजा म्याम, ओझाजी, सिमरन। तिर्खामा लाग्यो पसिना छुट्यो, खैकेमा लाग्यो पसिना छुट्यो, खैकेले बुझाउने। मिनरलको पानी हजुर, रानी हजुर, लगाइदिउँला चोखो पियार। ओइ, ओइ, ओइ। मिनरलको पानी हजुर, ओइ, रानी हजुर, लगाइदिउँला चोखो पियार। आउन मलाई ठमेल बजार, प्याउसी चढाउने, लगाइदिउँला चोखो पियार। गाइज, हामी आइपुग्यौँ सिजी धाममा होइन, तर यति गर्मी छ, यति गर्मी छ, यहाँ बाहिर आगो उठे जस्तो गर्मी भइरहेछ होइन। बट ठिक छ, हामी घुम्छौँ, हामी ह्याप्पी छौँ।
ठिक छ, हामी ह्याप्पी छौँ, नाच्दै गाउँदै आयौँ।
म लास्ट टाइम कति वर्ष अगाडि आउँदा पनि हामी यस्तै गर्मीमा एकछिन 5 मिनट पस्ने गरी आएको थियौँ। अहिले पनि म यही अवस्थामा आइरहेको छु। आशा छ कुनै बेला म बेलुका आएर यहाँ बेलुका रमाइलो हुन्छ भन्ने सुनेको थिएँ, त्यो नि हेर्न पाउँछु होला। ल ठिक छ, हामीमा साथीहरू फोटो खिच्न थालिसक्यौँ, हामी पनि दौडिन्छौँ। ल भिडियो मात्रै हो मेरो जिम्मा। यहाँ हामी आइपुगेको छौँ सिजी धाममा। गर्मीले सब छाता बोकीहरू आउनु भएको छ। Bimal sir, how are you feeling?
मैले यहाँ थाहा पाएँ, मैले आज आइडी कार्ड लिएर बिर्सेछु।
के थाहा पाउनुभयो? ए आइडी कार्ड मैले पनि ल्याएँ, मैले त ल्याएछ तर अर्कै छ जस्तो लाग्छ। यहाँ हामी अब टिकट गरिरहेछौँ। हेलो सर, कस्तो फिल भइरहेछ?
साह्रै राम्रो, टिममा रमाइलो भइरहेछ, निकै इन्जोयमेन्ट भइरहेछ हामीलाई।
गर्मीलाई पनि हामीले मार्नुपर्छ यहाँ, अब रमाइलोलाई प्रायोरिटी।
गर्मीलाई पनि चिरेर लानु।
हजुर, अब हामी यहाँ घुम्नलाई टिकट पनि पाइसकेको छौँ होइन। सिङ्गल फोटो खिच्न मनाइ छ भनेर यहाँ हामीलाई सरहरूले भनिरहनु भएको छ। सिजी धामको टेम्पल यस्तो छ। ल चितवनवासी केही भन्नु पर्यो, यहाँ भिडियो गरिरहेको छु यार म त।
ल मेरो फोटो खिचिदिनु न त। एउटा त्यो क्लिक हुन्छ ए हुँदैन कि हिँड्नु।
हिँड्नु ए नजिक छ त हौ, आए भइहाल्यो नि एकैछिन।
पछि आउँला नि त, के छ र होइन, पछि आउँला के के छ र, फुत्ता आउँला, बाइकमा आए पनि हुन्छ यहाँ त।
त्यही त, के छ र?
He is utilizing the freedom.
उता छ मेन सिजीको टेम्पल।
उता यता मेरो आफू हिँड्दै हाने नि।
हरू यता हुनुहुन्छ।
तिमी आफ्नो हटाउ, तिमीलाई के गरिदिन्छु होइन।
ए हो, यहाँ चाहिँ हाम्रो सिजीको मेन टेम्पल। धेरै भएको छैन, 7-8 वर्ष त्यति भयो कि। हामी चाहिँ यसरी यहाँ ग्रुपमा घुमिरहेको छौँ। सिङ्गल फोटो हामीले खिचेकै छैनौँ एउटा पनि, सबै ग्रुप फोटो मात्रै खिचिरहेको छौँ है हामीले आज। नमस्ते नमस्ते सिजी,
नमस्ते सिजी।
नमस्ते सिजी, नमस्ते सरो सर।
वाच your children हेर्नु त त्यहाँ आफ्नो बालबच्चा ख्याल गर्नु
यस
अलि अलिक राम्ररी हिँड त बहिनी।
बहिनी, बहिनी नानीलाई ख्याल गर त, लड्न आँट्यो बिचरा।
त्यही त नानी यता आउँछ।
यहाँ छु म, यहाँ छु। If you know any information होइन, you can pass है इन्फर्मेसन सिजीको बारेमा। हामी चाहिँ मन्दिरको यो साइडमा आएको छौँ होइन। यहाँ मेरो भिनाजु आइपुग्नु भएछ। अनि यहाँ सबैजना हामी तितर बितर भएको छौँ। गर्मी पनि एकदम धेरै भइरहेछ। अनि ऊ त्यहाँ चाहिँ साथीहरू चिसो पानी खाइरहनु भएको छ। सिजी टेम्पल एकदम राम्रो छ, तर अब अहिले गर्मीमा भएको कारणले चाहिँ हामी आत्तिएर कतिखेर जाम जाम भइसक्यौँ। तर बेलुका चाहिँ अझ लाइट्सहरू एकदम मजाले होइन, सबै राम्रो हुन्छ, एकदम सफा पनि होइन, वेल म्यानेज। अनि जे सबै हिसाबले एकदम राम्रो छ सिजी टेम्पल। केही भन्नु न सिजी टेम्पलको बारेमा, मलाई त्यति आइडिया छैन हौ।
मलाई थाहा छैन खासै त, अब म पनि एकपटक आएको थिएँ पहिला नै।
कस्तो लाग्यो सिजी टेम्पल?
राम्रो नै छ, राम्रो छ, एकदम राम्रो
म्यानेजमेन्ट कस्तो लाग्यो यहाँको?
मुसाले बोले जस्तो नबोल न, अलि खाए जस्तो भात खाएको होइन कुरिन्टार।
छ एकदम। ल ल काकी आउनु त।
दिदी कस्तो लाग्यो हजुरलाई सिजी टेम्पल?
एकदमै राम्रो,
त्यसरी बोलेर हुन्छ खै सिंह।
के राम्रो देख्नुभयो तपाईँले?
होइन, वेल म्यानेज, सफा छ, सबै कुरा व्यवस्थित छ होइन, डेकोरेसन, कलर।
अन्डरग्राउन्ड जाने। अब सक्यो, यतिको बन्द भोटे जान्छ होला।
विमल सर कस्तो लाग्यो सिजी टेम्पल हजुरलाई?
मलाई त बहुत रमाइलो लाग्यो, एकदमै राम्रो।
सिजी टेम्पल
एकदमै रमाइलो छ। यहाँ चाहिँ आर्टिफिसियल रूपमा चाहिँ बनाउन खोजिएको छ। यसमा चाहिँ पुरातात्विक वस्तुहरू चाहिँ खासै देखिएन, तर यो पनि जे होस् आर्टिफिसियल रूपमा बनाए पनि म्यानेजमेन्ट सबै कुरा चाहिँ एकदमै राम्रो छ।
म्यानेजमेन्टको हिसाबले कस्तो लाग्यो? सरसफाइ हरेक हिसाबले राम्रो छ।
सबै कुरालाई म्यानेजमेन्ट गरेको एकदमै राम्रो छ र इन्टरनल टुरिज्म एक्सटर्नल टुरिज्मको लागि पनि यो सपोर्ट छ।
हामी घाम भएको कारणले हजुर
यस्तो गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
हामीले पालिकाले एउटा पनि यस्तो बनाउनु पर्छ एउटा
ठिक छ है, बनाउनुपर्छ।
फोटो हान्न।
अब हामी चाहिँ यहाँबाट लाग्यौँ है। यहाँ कस्तो राम्रो घोडा सजाएको, जे होस् डिजाइनिङहरू चाहिँ एकदम राम्रो छ, सबै हिसाबले ठिक छ यो। अब हामी यहाँबाट लाग्यौँ। हजुरहरू पनि यता आउँदा नवलपरासीमा, नवलपुर नवलपरासीमा घुम्न सक्नुहुन्छ सिजी। हामी यसरी गइरहेको छौँ लाइनमा, गर्मीले मर्यो।
हेलो हेलो, हामीले सिजी टेम्पलको अनुगमन के अरे अब्जर्भेसन गरेर आयौँ।
हेलो, कस्तो लाग्यो सर थोरै?
म आजभन्दा 5 वर्ष 6 वर्ष पहिला एकचोटि आएको थिएँ यहाँ 2075 सालमा।
हजुर,
आज आउँदाखेरि फेरि एकदम खुसी लाग्यो। यतिको ठाउँमा यतिको पार्क बनाएर एउटा चाहिँ मान्छे आएर एकछिन आनन्द लिने ठाउँ रहेछ। हामीले पनि अवलोकन गर्ने अवसर पायौँ, एकदम खुसी लाग्यो म्याम, राम्रो रहेछ।
यहाँ चाहिँ सरले सनस्क्रिन लाउँदै हुन्छ, सर जुङ्गामा लागिरहेछ। उता चाहिँ चोङमाङ सरले सनस्क्रिन बाँडिरहनु भएको छ। धेरै गर्मी भएर सबजनालाई कालो कालो हुन्छु भन्ने चिन्ता भएछ।
यहाँ लाग्यो हातमा नि लाउनु कि यसमा नि
ह्यान्डसम ह्यान्डसम देखिनु भयो, ह्यान्डसम। गाइज हामी गर्मीले मर्यौँ यहाँ। परशुराम सर पाल्पामा एसी फिट गर्न लाउनु पर्यो है।
गर्मीले बेहाल बेहाल बनाएको छ।
अब रेडी छ, हामी जान मात्रै बाँकी हो, स्वागत गर्छ एसीले।
एसी रेडी छ।
यहाँ सबजना गर्मीले प्याक प्याक हुनु भएको छ, यता पनि गर्मीले ढल्न लाग्नु भएको छ।
आउँछ होइन।
उहाँ फ्यानको छेउमा बस्नु भएको छ। यहाँ गर्मीले मर्न लागेको अवस्था, त्यही भएर
ए यस्तो पङ्खा चलाइरहेको छु मैले चाहिँ यहाँ, रुमाली पङ्खा, स्पेसल स्पेसल फेसिलिटी।
स्पेसल सेक्युरिटी।
पङ्खा तपाईँ किन हो?
होइन लास्टै गर्मी भयो कि अति गर्मी भयो।
है
अब 2-4 घन्टाको कुरा हो। यो गर्मीलाई हामी चिरेर, यो गर्मीलाई चिरेर हामी पाल्पा जान्छौँ।
त सप्तरी सिराहातिर जानेलाई के जानु होला?
सप्तरी सुनसरीमा त अझ
परशुराम सरले हामीलाई एसीको व्यवस्था गरिसक्नु भएको छ। ठिक छ, राम्रो छ।
भैरवा र कपिलवस्तु बस्ने मान्छेलाई के जानु होला?
आउनु पर्ने थियो
होला।
यहाँ हेर्नु गाइजहरू, अवस्था यस्तो छ, बाटो बनिरहेको कारणले सबै कुहिरो लागे जस्तै भइरहेछ।
हामी आकाशमा
आमामामा यस्तो डेन्जर छ। म भगवान्सँग प्रार्थना गर्छु यो बाटो छिटै बढोस्, लेकिन बनोस्, सो that कोही पनि यात्रुहरूलाई यस्तो दुःख भोग्न पर्दैन। यहाँ हेर्न सक्नुहुन्छ अवस्था सेतो देखिरहेको छ, सबै धुलो हो है। गाइस हामी फ्रेस हुन यहाँ झरेको छौँ, लुम्बिनी तन्दुरी रेस्टुरेन्ट। सबैजना गर्मीले धुलोले सेतो सेतो हुनुभएको छ सबजना होइन। यहाँको अवस्था यस्तो छ, धुलो यति धेरै रहेछ कि मैले त कल्पना गर्न नसक्ने धुलो छ यहाँ। यहाँ रोटीले गाइस हाम्रो अवस्था हेर्न सक्नुहुन्छ। बिचरा दिपेन्द्र सर यस्तो गर्मी पसिनाले दिदी पानी छेपिरहनु भएको छ। यहाँ हामीको के हालत भयो अरे, के अरे राज सरको झन् बिजोग छ, अध्यक्षज्यूको नि बिजोग नै छ, यता पनि उस्तै छ हालत। एट गर्मीले त सकिन्छ जस्तो भयो। हामी कतिखेर पाल्पा पुग्नु भन्ने होइन।
खोल्दै खोल्दै यता फर्किनु, हात बेसी ननिकाल है, हात बेसी ननिकाल भनेको, थोरै निकाल भनेको, हात बेसी होइन।
ननिकाल। हेलो लुम्बिनी, हेलो हेलो, हामी लुम्बिनी प्रस्थान गऱ्यौँ है यहाँबाट चाहिँ लुम्बिनी। यहाँ चाहिँ एयरपोर्टको ए यहाँ रहेछ गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट। हामी यही बाटो हुँदै गइरहेको छौँ लुम्बिनी। यहाँ जाने बाटो चाहिँ यस्तो रहेछ होइन।
गइरहेछौँ। This is the way. गाडीभित्र भएर राम्रोसँग देखाएको छैन। साइडको एरिया यस्तो छ। अब we are excited. हामी फाइनल्ली लुम्बिनीमा पुगेको छौँ, बट एकदम टायरिङ किनभने बाटो एकदम गाह्रो थियो। पुग्न चाहिँ हामी लुम्बिनी पुग्यौँ है। अनि यहाँ साथीहरू पनि झरिरहनु भएको छ। अघि हामी चाहिँ नवलपरासीको बाटो होइन, त्यो बाटो आउँदा चाहिँ यति धेरै धुलो थियो, यति धेरै धुलो थियो, यति बिग्रेको थियो होइन। त्यो बाटो 5 इयर्सको प्लान भन्ने जस्तो लाग्यो होइन, त्यसमा पनि 3 वर्ष एड गरेर पनि बनाउँदा पनि सर अलिकति भनिदिनु त यहाँ बाटोको बारेमा।
बाटोको बारेमा
मलाई साह्रै बोल्न मन लाग्यो क्या।
बाटो चाहिँ धेरै
कति वर्षको प्लान आउनु त भन्ने।
ए त्यो पुरानो बाटो उता बिग्रिएको बाटो, बिग्रेको बाटो चाहिँ पहिला चाहिँ टेन्डर हुँदाखेरि 5 वर्ष भनेर परेको थियो।
त्यो आएको बिग्रेको के,
5 वर्षमा नसके पछाडि फेरि 3 वर्ष थपेको हो। 3 वर्ष थपेको पनि अब 3 वर्ष पुग्न थाल्यो जस्तो लाग्छ।
त्यही पनि त्यसको अवस्था
त्यही पनि अब 40% पनि काम भएको छैन,
नाजुक छ। उहाँ सर लिभिङ इक्जाम्पल हुनुहुन्छ, उहाँ जहिले त्यही बाटोबाट जानुहुन्छ होइन।
गाह्रो छ। हामी डेली हिँड्नुपर्छ त्यही बाटो।
हामीलाई एक दिन यति गाह्रो भयो भने सरलाई के भयो होला, मैले एकदम त्यहाँ फिल गर्न सकेँ। हामीले चाहिँ एकदम के अरे ग्रास रुटमा गएर ग्राउन्ड रियालिटी जनताको प्रब्लमलाई चाहिँ होइन अध्यक्षज्यू बुझ्यो।
हामीले चाहिँ बुझ्यौँ होइन, केवाइसी भयो,
मैले चाहिँ एकदम फिल गरेँ केवाइसीबाट know your country, not only घुमघाम but के के छ त geography, Geography wise अब पब्लिक सर्भिस डेलिभरीको इस्यु पनि भोलि हेर्दैछौँ होइन।
really no ever grass root level.
अनि आज चाहिँ जियोग्राफी वाइज चाहिँ के इस्यु छ भनेर मलाई एकदम त्यसले एकदम हर्ट गर्यो होइन। Where are you government? तर हामी पनि पार्ट अफ गभर्मेन्ट हो होइन। केही न केही हामीले पनि त्यसमा अब कन्ट्रिब्युट गरेर त्यो बाटो छिटोभन्दा छिटो गर्नुपर्छ। एकदम दुःख भयो आज बाटोको कारणले।
नजाने मान्छे मात्रै जाने हो, मान्छे हिँड्न सक्दैन नि, त्यही भएर भन्छन् है।
उनीहरूलाई केही ग्राउन्ड रियालिटी बुझेकै छैन र मैले अलि धेरै बुझेर बोलिरहेको छु। अब हामी जाँदैछौँ लुम्बिनी होइन। यो बाटोको बारेमा मैले केही भन्न चाहेँ, यति हो मेरो कुरा। चाँडोभन्दा चाँडो बनियोस्, हामी त्यहाँ गएर कार्यक्षेत्र त्यहाँ भयो भने पनि हामीले केही न केही कन्ट्रिब्युट गर्न सकौँ, त्यही कुरा हो मेरो। यहाँ आउँदै हुनुहुन्छ सरहरू, उता गइसक्नुभयो अर्को टोलीहरू।
पऱ्यो भने त रामा पिथेकसमा पनि जाने हो ल। ल यहाँ हामी चाहिँ
यहाँ चाहिँ हामी कता गइरहेको छौँ फर्स्ट अफ अल भन्ने वासरुम गएको हो। यहाँ हेर्नु, यहाँ कति गर्मी छ, हामी छाता ओढीओढी हिँडिरहेछौँ।
शीतललाई गर्ने
हामी यसरी गइरहेछौँ है सबजना। यहाँ टोली कमान्डर हुनुहुन्छ।
फर्स्ट टाइम रहेछ है, उहाँको डेब्युट रहेछ यहाँ।
मेरो नि फर्स्ट टाइम हो यहाँ चाहिँ है।
हो र, उहाँको डेब्युट रहेछ, मेरो चाहिँ सेकेन्ड टाइम हो है।
रेशम दाइले आज नमस्ते सर।
नमस्ते।
ल यहाँ चाहिँ यस्तो छ, धेरैजनाकै फर्स्ट टाइम नै हुनसक्छ है।
उता एकजना कुर्कुना
त्यहाँ त्यो बोलेको अब त्यही आउँछ।
ठुलो घन्टी पोन्ड।
यो शान्तिदीप अब हाम्रो 1986मा यो ओपनिङ भएको होइन। त्यसमा पनि हाम्रो विक्रम सम्वत यो जोडेकोदेखि यो निभ्दैन, जस्तै जतिसुकै पानी पऱ्यो, हावाहुरी बतास, यो एउटा पिसको सिम्बोलिक हो है।
जति पानी परे नि।
यो यसो लुम्बिनी आउँदाखेरि एउटा शान्तिदीप बलिरहेको र यो शान्तिदीप बलिरहेको यो चाहिँ केन्द्रीय नगर भयो होइन। यो 1.4 किलोमिटर हो यो।
हजुर
ए हजुर
यसको जुन बोट चल्छ नि होइन, अझ उहाँ अन्तिमसम्म छ।
पुलसम्म हो, अझै पर
तपाईँ खास हामी इन्ट्री हुने उताबाट थियो होइन, जुन हामी जुन आयौँ नि बस पार्क उताबाट इन्ट्री हो।
हजुर बस पार्कबाट। हजुर
अनि सबभन्दा जुन हुन्छ नि बौद्धको जुन स्तूपा छ नि, त्योभन्दा नेपालमा सबभन्दा ठुलो विश्व प्यागोडा छ, निपुञ्जन मोजी संस्थाले बनाएको जापानको।
हजुर
त्यो जुन बौद्धमा छ नि, के भन्नुहुन्छ त्यसलाई, स्तूपै भन्नुहुन्छ नि, हो त्यो स्तूपा नेपालमा सबभन्दा ठुलो लुम्बिनीमा बनाएको त्यो निपुञ्जन मोजी संस्था ऊ उहाँ देखिन्छ नि।
हजुर हजुर। ए लुम्बिनीमा ठुलो, ए हजुर,
देखिने त्यही नै।
तपाईँहरू अब त्यहाँ त्यो लास्टमा पऱ्यो होइन।
ए त्यो ठुलो रहेछ।
अहिले हामी अब अहिले ठ्याक्कै यसो भन्दाखेरि अहिले प्रोफेसर केन्जो टाङ्गेले बनाएको 3 पार्टमा बनाएको छ, डिजाइन गरेको यो लुम्बिनीमा।
हजुर
त्यसको तिन पार्ट छ। अहिले हामी ठ्याक्कै मोनास्टिक जोनमा छौँ, जहाँ पूर्व पश्चिम गरेर 21वटा प्लट छ र 21वटा प्लट हुँदा हुँदै कुनै पनि कन्ट्रीहरूलाई गर्दाखेरि कसैलाई दुईवटा तिनवटा पनि दिएको छ। त्यो भएको हुनाले अहिले चाहिँ करिब करिब 17-18वटा कन्ट्रीको चाहिँ मोनास्ट्री बनिसक्यो भनेको बिहार, बुद्धिज्ममा बिहार भन्छ, बिहार बनिसक्यो।
भनिसके। हजुर
अरू बन्ने क्रममा छ, अरू सम्झौता भएको छ। अब हामी यहाँबाट मायादेवी, जहाँ सिद्धार्थ गौतम भगवान् बुद्धको जन्मस्थल भएको ठाउँमा मायादेवी टेम्पल अब हामी जान्छौँ।
हजुर, यहाँ बस्नु पनि हुन्छ सर त्यो कन्ट्रीको रिप्रेजेन्टेटिभहरू आएर कि?
भिक्षु भिक्षुणी गुरुमाहरू बस्नुहुन्छ।
ए हजुर,
नित्य प्रतिदिन बिहान बेलुका उहाँहरूले पूजा गर्नुहुन्छ जुन आफ्नो कन्ट्री अनुसार। जस्तै जर्मनीको छ भने जर्मन हिसाबले आफ्नो पूजापाठ गर्छ, बस्छ।
कन्ट्रीको कल्चर अनुसार। हजुर, ए त्यस्तो।
सर यो आगो चाहिँ के को हो सर?
ए
यो काठको कि ग्यासको के?
ए अब यो आगो के को भनेपछि यो हामीले खाना पकाउने जुन घरमा जुन सिलिन्डर ग्यास हुन्छ नि,
दाउरा। हजुर
हजुर
हो त्यो नै युज हो। त्यो त्यहाँ पर छ नि घर, हो त्यहाँबाट हो पाइप सप्लाई हो।
हजुर सर, पाइप सप्लाई।
अनि एटोमेटिक त्यो धेरैवटा जोड्या हुन्छ,
हजुर।
ए एउटा सप्लाई।
त्यो सिद्दैन, एटोमेटिक कटअफ हुन्छ के।
ए
अनि यहाँ मान्छे 24 घन्टा 24 आवर्स हाम्रो ड्युटी हुन्छ यहाँ।
ए अनि आँधीहरू आएको
आधी हुरी भयो भने यसलाई अलिकति बढाउनु मिल्छ, नै छोप्न त मिल्दै मिल्दैन, यसलाई ऊ बोलाउन मिल्यो कि जस्तै हामीले खाना
ए छोप्न पनि मिल्यो, घटाउन पनि मिल्यो। ए अरू
फ्लेम बढाइदिने।
पकाउँदाखेरि ठुलो सानो पारे जस्तै यसलाई ठुलो पार्न पाए त निभ्दैन। अब यो पानीले नै पुरै अब स्वाद डुब्यो भने बेग्लै
ए
हजुर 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 54 सालदेखि हुनुहुन्छ, यो अहिलेसम्म निभेको अनुभव?
पाट भयो। अहिलेसम्म त्यस्तो भएको छैन, निभे छैन, मैले चाहिँ देखाएको छैन निभेको,
ए
हजुर।
कन्टिन्यू बलेको छ। अनि हजुरहरूले हेर्नुहुन्छ होला यहाँबाट नै माउन्ट एभरेस्टमा जहाँ चढ्दाखेरि पनि यहीँबाट पिस अफ सनबेलुक यहाँ बालेर लिएर जाँदो रहेछ नि म्याराथनहरूको
ए ए
ए
सबै जुन हुनुहुन्छ नि यहीँबाट है, फेरि यसबाटै गरेर
ए यस्तो बारेर अनि
हुन्छ सर।
हस् हस्, thank you sir.
अब हामी मायादेवी Temple जाउँ।
हस् सर, यो चेन्ज भएर आउनुभयो है सरहरू चाहिँ।
तपाईँ पनि आउनु न।
बिचमा आऊ आउँदै बसौँ यहाँ
बाबा हाइलाइट हुनुभयो।
हामी त बस्ने।
रूपन्देही जिल्लाको जुन हामी यो रूपन्देहीमा हो।
हामी गइरहेको छौँ अब।
अर्को कपिल वस्तु, जहाँ जवाकोट भन्नुभयो नि कपिल वस्तु, उहाँको दरबार हुर्केको ठाउँ है, फेरि जन्मेको ठाउँ यो हुर्केको ठाउँ त्यो। अनि अर्को चाहिँ रामग्राम देवदह जुन छ नि, रामग्राम हस्तिधातु भयो जुन अहिलेसम्म नेपालमा उत्खनन नभएको। र
रामग्राम भने के भन्नुभएको छ?
रामग्राममा अष्टधातु भनेको नि, अष्टधातु थाहा छ नि,
ए थाहा छ।
हजुर।
हो त्यो भएको नेपालमा एउटा मात्र अष्टधातु छ जुन उत्खनन नभएका चिज। यो तिनवटा जिल्लासँग जोडिएका कुरा हो नि त।
ए
ए
अनि देवदहमा जुन छ नि मामली भयो के, महादेवी मामली। जस्तै अब तपाईँहरू मामा घरमा कतिजना जन्मनुभएको छैन होला नि, छैन नि?
गौतम बुद्धको मामा घर
पहाडी समुदायको मान्छेमा मामा घरमा जन्मिँदैन। म चाहिँ मामा घरमा जन्मेछु। मधेसमा कन्सेप्ट के छ भने पहिलो बच्चा मामा घरमा जन्मिन्छ भने है। अब यसको खास महत्त्व के छ भने म यहाँ आएर थाहा पाएको। म पनि मामा घरमा जन्मिया हो, तर मामा घरमा किन जन्मिनु भनेको यहाँ आएर मैले थाहा पाएँ, जाहिर खाएपछि बल्ल।
ए म नि मामा घरमा जन्मे हो।
यो बेबी बुद्ध भयो, यो थाई सरकारले थाई गभर्मेन्टमा जुन छ नि उसले राखिदियो क्या बेबी बुद्ध भनेर, मान्छेले एउटा यसो हेरोस् भनेर बेबी बुद्ध। बेबी बुद्ध भनेको अब यहाँ त्यहाँ लेखेको छ इङ्ग्लिसमा एउटा, उतापट्टि होला बेबी बुद्ध राखेको, जस्तै दर्शन गर्ने अनि जाने। खास हाम्रो जाने ठाउँ चाहिँ महादेव टेम्पल
बेबी बुद्ध।
लिनुहुन्छ। त्यो आध्यात्मिक स्थल भयो क्या यो, सबै सबै भयो, तर मेन फोकस यो भयो क्या।
यहाँ त जन्मेकै भयो नि यो ठाउँ।
अब भित्र हो, अब जहाँ जन्मिने बित्तिकै सात पाइला टेकेको एउटा टेकेको जुन चाहिँ मार्क स्टोन, त्यो हामी महादेव मन्दिरमा दर्शन गर्न पाउँछौँ, त्यहाँ हेर्छौँ बल्ल।
जन्मेपछि सात पाइला।
एक्ज्याक्ट बुद्ध जन्मेको यहाँ लेखेको पनि हुन्छ, हेर्नु होला महादेव मन्दिर।
हजुर
अरू सबैतिर फोटो खिच्न मिल्छ, महादेव टेम्पलभित्र चाहिँ फोटोहरू कोही नखिच्नु होला है, त्यहाँ लेखिरहेको हुन्छ।
हजुर हस् सर।
क्षेत्र है फेरि अब हेक्टर भन्दाखेरि 777 777 हेक्टर्स होइन।
1155 बिघाको क्षेत्र। यहाँ चाहिँ प्रोफेसर केन्जो ट्याङले चाहिँ डिजाइन गर्नुभएको अरे यो।
अब रोक्ने मलाई थाहा भएन, कति बिघा र त्यसको बाउन्ड्री वालमा मैले अघि भने नि, हामी अहिले चाहिँ सेक्रेड जोनमा छौँ।
उहाँ चाहिँ कति 2-3 वर्ष अगाडि बितिसक्नु भयो अरे। अनि यो यतापट्टिको एरियाहरू चाहिँ ब्युटिफिकेसनको लागि। अब हामी मेन टेम्पल मायादेवी टेम्पल गइरहेको छौँ। यहाँ हामी अब मायादेवी टेम्पलमा आइपुगिसकेको छौँ।
यहाँ रहेछ नि त
हो त, यताबाट
के छ आइडिया भिनाजु हजुरलाई मायादेवी टेम्पलको?
यस्तै छ महादेव टेम्पलको आइडिया भन्दा नि अब चाहिँ गौतम बुद्ध जन्मेको ठाउँ हेर्नु
गौतम बुद्ध जन्मेर सात पाइला चाल्नु भएको
चालेको त्यहाँ धेरै कुराहरू जस्ताको तस्तै मौलिक रूपमा राखिएको पनि छ।
राखिएको।
हो। यसमा एउटा दुईवटा इनार छ, एउटा चिसो पानी आउने, एउटा तातो पानी आउने।
ए
यो चाहिँ एकदम यो बनाएको होइन, आर्टिफिसियल होइन नि, यो एकदम नेचुरल है, यो सुरुको।
पुष्करिणी पोखरी।
अनि जब मायादेवी, मैले अघि भनेको थिएँ नि, कतिजना मान्छे मामा घरमा जन्मेको छ नि, म चाहिँ मामा घरमा जन्मेको।
हजुर
मेन यहाँ आएर थाहा भयो कि मामा घरमा किन जन्मिन्छ बच्चा भनेर। मायादेवी महारानी, महारानी जहाँ पाए त्यहाँ बस्नुहुन्न।
हजुर
त्यो बेला अब भनौँ न, अब तपाईँ हामी जस्तोमा होइन, सिद्धार्थ गौतम आफैमा एउटा भगवान् रूपी हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। किनभने चमत्कारी भयो नि, उहाँ त कोखबाट जन्म्यो, सात बेला टेक्यो नि, हामी 9 महिना 10 महिनामा बल्ल हिँड्छौँ नि। मायादेवी महारानी माइत जाँदाखेरि, आफ्नो घर जाँदाखेरि बिचमा वैशाख पूर्णिमाको दिन एकदम प्रचण्ड गर्मी, जस्तै अहिले पनि गर्मी छ नि, वैशाख पूर्णिमाको दिन, अनि जस्तै कतिले पिपल ट्री, कतिले अशोक ट्री भन्छ, पिपल ट्री जस्तो कि किनभने त्यो बेला जसलाई पनि गर्मी भएपछि छारीमा बस्नु खोज्छ नि, त्यो बेला त्यस्तो थियो, मनमोहक गार्डन थियो होला। महारानी जहाँ पाए त रोडमा भयो, जहाँ पानी त वेट गर्दैन नि, त्यो बेला उहाँलाई एट्र्याक्सन गर्यो। किनभने अब बुद्ध भगवान्ले नै चुनेको ठाउँ हुनसक्छ कि पेटमा जुनसुकै आमाको बच्चाको पेटमा भएकोले त्यो पनि भगवान्को रूपमा चमत्कारी छ भने उहाँले नै चुनेको यो ठाउँ हुनसक्छ कि भनेर हुन्छ।
हजुर हजुर
किन बुद्ध चुनेकै ठाउँ त पनि हुनसक्छ नि यो, नभने कि उतै जन्म त्यो बिचमा हो नि, यो ठ्याक्कै बिचमा हो।
हजुर ए
तेढाकोट र यो देवदहको यो रूपन्देहीको बिचमा करिब करिब पर्छ। किनभने एउटा यताबाट 22 किलो पश्चिम चाहिँ उहाँको दरबार भयो, हुर्केको ठाउँ, यो जन्मेको ठाउँ।
हजुर
मामली घर भनेको अझ यताबाट पूर्व 24-25 किलोमिटर हो। यो महादेवी नुहाउनु भएको, नुहाउनु भएपछि छारी बस्नु, त्यसपछि पेन भयो, पेनपछि ट्री समाएर जन्मियो। उहाँ चाहिँ कोखाबाट जन्मेको भन्ने इतिहास।
ए त्यही रुख हो।
होइन होइन, त्यहाँ नि जहाँ दर्शन गर्नुभयो नि, यो त पछिको रुखहरू भयो। त्यहाँ जुन हामीले अहिले एक्ज्याक्ट बुद्ध जन्मेको जुन मार्केस्टोमा हो,
हजुर
पाइला हेरेको।
त्यो पो त्यो ठाउँ जन्मेको ठाउँ अहिले प्रुफेड भयो नि त। अनि मामा घरमा जन्म्दाखेरि किन भनेपछि जति आमालाई सजिलो हुन्छ आफ्नो घरमा आफ्नो आमासँग इजी कुराहरू गर्नको लागि, त्यति चाहिँ फेरि सासूमासँग अलिकति कम्फर्टेबल हुन्न भनेर त्यो चाहिँ यो कतिवटा जिल्लामा चाहिँ त्यो पहिलो बच्चा मामा घरमा जन्मिन्छ भनेर प्रायः मधेसमा चाहिँ त्यस्तै नै हुन्छन्।
यहाँ छ मेन टेम्पल। अनि यहाँ हामी सबैजना यता गइरहेछौँ। यहाँ सरले हामीलाई इन्फर्मेसन पनि दिइरहनु भएको छ धेरै कुरा। अनि यहाँ आएर धेरै कुरा थाहा पनि भयो। यो चाहिँ पुष्करिणी पोखरी, अघि पनि इन्फर्मेसन आइसकेको छ। मायादेवीले नुहाउनु भएको। म गएँ। यहाँ चाहिँ ध्वजा पत्ता लाएर एकदम आकर्षक बनाउन खोजिएको रहेछ। यहाँ जाने ठाउँ चाहिँ कता छ? यताबाट हो? अँ यतैबाट हो। यहाँ मोदीले पिपलको बोट, मोदीले पिपलको बोट रोप्नु भएको छ।
राकेश राकेश हामी 3 वर्ष अगाडि जुन आयो नि, उहाँले त्यहाँ पूजा गरेर प्रे गरेर अनि झन् अझ उ गर्यो क्या,
रुख रोपेर गयो।
रुख रोपेर भनेको त्यो पानी सानी पूजा गरेको हो, रोपेको त पहिले नै हो, हुर्किसक्यो नि। अब
हामी फर्किरहेछौँ अब। यहाँ मेन टेम्पल मात्रै हेऱ्यौँ हामीले, सबै त हेर्न भ्याएनौँ because we have so limited time होइन। यति हेऱ्यौँ, फेरि आउँछौँ हामी यहाँ।
गर्मी मौसममा कुल नमस्कार।
नमस्कार।
आज हामी यो देश दर्शन कार्यक्रम अन्तर्गत लुम्बिनी भ्रमणमा छोटो अवधिको लुम्बिनी भ्रमणमा आएका थियौँ। यस अवसरमा चाहिँ हाम्रो यस लुम्बिनी विकास कोषका सेकेन्ड क्लास अफिसर नवल किशोर यादव सरले हामीलाई लुम्बिनीको समग्र विषयमा चाहिँ केही कुराहरू जानकारी गराइदिएर मार्गदर्शन गरिदिनु भयो। त्यसले गर्दा हाम्रो भ्रमण अझै सहज भयो। यसको लागि चाहिँ हामी सम्पूर्ण प्रशिक्षार्थी अधिकृत लगायत हाम्रो नास फ्यामिलीको तर्फबाट सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
अब हामी यहाँ फर्किन लाग्यौँ, खाजा खान्छौँ।
रूपन्देही र कपिलवस्तु हुने।
यो चाहिँ रूपन्देही हो
अब हामी बाहिर निस्केर
अनि
है,
खाजा खान्छौँ।
त्यसपछि
हामीले
कपिलवस्तु नभन्नु, यो चाहिँ रूपन्देही हो।
लुम्बिनीकै बारेमा बुझ्यो, लुम्बिनीकै बारेमा बुझ्यो।
हामी लुम्बिनीमा घुमियो, मायादेवी मन्दिर हेरियो होइन। म योभन्दा पहिला 10 पटक जति आएको थिएँ, तर कहाँनिर त ठ्याक्कै पाइला छ भनेर मलाई थाहा थिएन। आज चाहिँ हाम्रो सरले गाइडिङ गर्दै जाँदाखेरि एकदम राम्रोसँग निहालेर हेरियो र देखियो।
सर भएर चाहिँ हजुर हेर्दा हो।
म 10 पटक आउँदासम्म आउने त्यही सर हेर्ने अनि जाने मात्रै भएको थियो, कहाँनिर छ भनेर चाहिँ थाहा थिएन।
तर भिजिटको त्यो भ्यालु चाहिँ जब आउँछ, जब यहीँको मान्छेले हामीलाई सबै बुझाइदिनुहुन्छ अनि बल्ल त्यसको भ्यालु थाहा हुन्छ कि, नभए यत्तिकै हेर्ने जाने त होइन, गुगलमै हेरे जस्तो हुने कि।
आज चाहिँ मलाई थाहा आज चाहिँ छोटो भए पनि एकदमै फ्रुटफुल भयो। जे जे थियो त्यो चाहिँ थाहा पाइयो हामीले, सरले बताउनु भयो होइन।
एकदम फ्रुटफुल भयो कि। हो त्यो चाहिँ भयो कि। अब हामी खान लाग्दैछौँ। उखुको जुस खाने कारणले सबैको मुहारमा चमक आइरहेछ है। उखुको जुस खानलाई मुहारमा चमक होइन। सबैजना वेटिङमा साथीहरू। अस्मिन सर सास आयो?
मैले सोर्स लगाइदिन्छु
हजुर, सास आयो।
गएको सास, विष्णु सरको सास आयो?
बल्ल बल्ल अलिक फ्रेस भयो जस्तो भइरहेछ।
एकदमै सास
दाइ आइस हाल्यो दाइ।
सास आस सबै आयो। यहाँ चाहिँ गाडीको बाटो, यहाँ सबै साथीहरू वेटिङ।
सासु मे तेरी गाउन दाइ। अनुसारलाई देऊ, अनुसारलाई।
अनिसालाई अरे thank you sir, धेरै धेरै धन्यवाद। हामीलाई एक राउन्डले पुगेन, हामी अब दुई राउन्ड खान लाग्यौँ हो। खाइसक्नुभयो दुई राउन्ड? होइन, खाएको छैन नि। अब दुई राउन्ड होइन। गाइस म अगाडि आइसकेको छु।
भूगोल छैन नि
मलाई पश्चिम एकदम नजिकबाट फिल गरेर बाटो हेर्दै जानु छ।
वरिपरि पश्चिमका मान्छे राखेर भन्ने हो अब खासमा।
यहाँ हुनुहुन्छ सबैभन्दा छैन 6 नम्बर, यहाँ सबैभन्दा सुदूरपश्चिम।
6 नम्बर।
यहाँ हुनुहुन्छ कति कुन मध्ये?
नेपाल।
अनि हजुर कहाँको हो? सिन्धुपाल्चोकबाट। यहाँ नुवाकोटको हुनुहुन्छ। अब म चाहिँ एकदम पश्चिमलाई फिल गर्दै बाटो हेर्दै यहाँ जानको लागि अगाडि आइसकेको छु। एकदम राम्रो छ अहिले बाटो चाहिँ, अघि त हामी झन्डै ढलेनौँ होइन।
देवकोटा चोक यहाँ पो रहेछ त दाइ। बिरानामा पनि छैन देवकोटा चोक।
9 बज्यो र हामी बल्ल पुग्यौँ।
कस्तो गीत गाउने मुड भएको थियो, साथीहरू गीत गाउँदा नि रिसाउँदो रहेछ।
तानसेन, त्यही त।
रिसाउँछ दाइ बेला बेला दाइ।
ठिकै छ। गाइस, यहाँ यस्तो चिसो, यस्तो चिसो होइन, यहाँ हेर्नु न कुहिरो पुरै मलाई झन्डै उडायो अलिकतिले। हामी फाइनली आइपुग्यौँ होटल। यस्तो चिसो ठाउँ हो, यस्तो चिसो पुरै। गाइज अहिलेको 10:30 बज्यो, हामी भर्खर फ्रेस भयौँ। दिदी आउँछ, दिदी हेर्नु त। हेलो। अनि अब खाना खान जाने होइन, आउँदा ढिला भइसकेको थियो। रुम छ हल्का मेसी पनि भएको छ, हामी आएर सब भद्रगोल बनाइसक्यौँ। अनि अब खाना खान जान्छौँ। रातिको 10:30 बजे हाम्रो डिनर भइरहेको छ है यता। रातिको 10:30 बजे। खाना खाइसकेर भोलिको प्लानिङ।